नमस्कार दर्शक वृन्दहरू, स्वागत छ तपाईलाई यस च्यानल नेपाली कथामा। आजको कथा रहेको छ आरी देवताको कथा। यो कथा धौलागिरी अञ्चलमा प्रख्यात कथा रहेको छ। आजको कथा आरी देवताको कथा। धेरै वर्ष पहिले एउटा गाउँमा गाउँलेहरूले त्यहाँका ठूला ठालु व्यक्तिहरूले दुःख दिइरहेको थियो। ती ठूला ठालुहरूको त्यस त्यस गाउँमा चकचकी थियो। तिनीहरू धन बल सबैमा परिपूर्ण थिए, तर तिनीहरूको अत्याचारबाट त्यस गाउँका गाउँलेहरूलाई बसी नसक्नु भएको थियो। त्यसैले त्यहाँका गाउँलेहरू मिलेर तिनीहरूलाई मार्ने षड्यन्त्र रचे। सारा गाउँलेहरू मिलेर एउटा भोजको आयोजना गरे। त्यसमा ती व्यक्तिहरूले चाल पाएकाले खाना खानुभन्दा पहिले कुकुरलाई खुवाए। कुकुर तुरुन्तै मरेकाले खानामा विष रहेछ भन्ने थाहा पाएकाले भोज नखाइकन ती ठूला ठालु व्यक्तिहरू फर्किए। गाउँलेहरूको यस्तो षड्यन्त्र थाहा पाएकाले झन उनीहरूले बढ्ता दुःख दिन थाले। तर ती गाउँलेहरूले अरू गाउँबाट पनि मद्दत मागेर ती व्यक्तिहरूलाई मारे। पछि के कारणले ती व्यक्तिहरू त्यस्तो धन बलले भरिपूर्ण भए भनी उनीहरूको घर तलासी गर्दा एउटा आरी भेट्टाए, अरू केही पनि भेट्टाएनन्। त्यो आरीलाई लगेर गण्डकीमा बगाइदिए। गण्डकी थुनिएर सारा गाउँ सखाप पार्न थाल्यो। यस्तो भयानक घटना भएको देखेर त्यहाँका झाँक्रीहरूले विचार गर्न थाले। पछि त्यो गण्डकी थुनिएको कारण आरीले गर्दा हो भन्ने पत्ता लगाए। गाउँलेहरूले त्यो आरी झिक्न अनेकौं प्रयत्न गरे, तर सबै विफल भयो। त्यो आरी कसरी झिक्न सकिएला भनी झाँक्रीहरूलाई देखाउँदा ती गाउँलेहरूलाई दुःख दिने मानिसहरूको सन्तानले मात्र झिक्न सक्छ भन्ने पत्ता लगाए। तिनीहरूका सन्तानमा कोही बाँकी छ कि भनी खोजी गर्दा एकजना बुढी बजै र नातिनी छन् भन्ने पत्ता लाग्यो। ती बजै र नातिनी जब गाउँलेहरूले उनीहरूका लोग्ने मान्छेहरूलाई मार्न लागेका थिए, त्यस बेला भागेर जंगलको रुखको टोड्कामा बस्न गएका थिए। रातमा अलि अलि आगो बालेर बस्थे, दिनमा रुखको टोड्कामा लुकेर बस्थे। राति आगो फुकेर बसेको बेलामा गाउँलेहरूले धनुष बाणले हानेर निशाना बनाए। भोलिपल्ट बिहान हेर्न जाँदा बजै र नातिनी दुवै फेला परे। गाउँलेहरूले तिनीहरूलाई यो आरी झिक्न अनुरोध गरे, तर ती बजै र नातिनीले मानेनन्। पछि उनीहरूलाई केही पनि नगर्ने र सबैले पुज्ने कबुलमा मात्र ती बजै र नातिनी गाउँमा आई आरी झिक्न गण्डकीमा गए। बजै र नातिनीले आफ्नो ओट्ने पछ्यौरा थाप्दा त्यो आरी आयो र फेरि गण्डकी राम्रोसँग बग्न थाल्यो। त्यसपछि त्यो आरी साँच्चीकै देवता रहेछ भन्ने थाहा पाएकाले उनीहरूले पुज्न लागे। त्यो आरीलाई मानिसहरू आरी देवता भनेर पुज्ने गर्दछन्। आजको कथा आरी देवताको कथा।